ठुला ठुला खेलाडीहरूको जुन विदेशीहरूको विकेट लिएको हेर्ने साह्रै नै धोका छ, साह्रै नै इच्छा छ सन्दिपले त्यो देख्न पाइयोस्, बिदाई गर्न जान पाइयोस्। जाने हो सन्दिपले वर्ल्ड कपमा जाँदा एयरपोर्टमा सन्दिपलाई मैले भनिहाल्छु नि, म आइहाल्छु बिदाई गर्ने हो।
ठुलो रहर छ।
ठुलो रहर छ सन्दिपलाई पठाउनको लागि।
वर्ल्ड कपमा पठाउने। तर डेट घर्किँदैछ।
जुन उनको स्ट्याटस सुन्यो नि, त्यो स्ट्याटसले त यस्तो मुटु पनि पोल्यो मेरो। बल फ्याँकेर घुमाएर फ्याँकेको फालेको पनि हेर्न मन छ सन्दिपले। उल्टो केटीले सन्दिपलाई फसाई, त्यो सोझो त्यो भर्खरको केटा केटीसित हाँसो बोल्यो, त्यस्तो पनि बलात्कार हुन्छ। त्यो पनि फटाहरू रिगल जस्ताहरूलाई पनि छुटाइदिन्छ अदालत पनि। यी न्यायाधीशहरूले पनि सही काम गरेका छैनन्। स्यान्डी जस्तो हिरालाई तिनीहरूले तुरुन्त क्लिन चिट दिनुपर्छ र त्यो 1 गते पनि नभ्याइनेमा हेर्न नमिल्नेमा भनेर यिनीहरूले नाटक गर्न न्यायाधीशलाई पनि मिल्दैन। अब त जनता आगो बोल्छ। अब सडकमा बिदाई गर्न आएका थिए सन्दिप, कत्रो ठुलो मन भएको, त्यो त महान मान्छे हो सन्दिप त। तर त्यहाँ त्यो रवि लामिछानेले पनि गएर म त तपाईँहरूको वर्ल्ड कपमा म भेट्न आउँछु, आउन सक्छु भनेको थियो नि। त्यो रवि लामिछाने गृहमन्त्री पनि किन जान पर्यो? स्टार खेलाडी त जान पाएको छैन, उसलाई जानुपर्छ भनेर न्याय दिनु पनि छैन। कुनै डाँका राजनीतिक गुन्डाहरूलाई त ऊ हतकडी पनि लगाउँदैन उनीहरूलाई, जस्तो आरोपी भए पनि सन्दिपलाई हतकडी ल्याएर ल्याउँछ त्यो स्टार खेलाडीलाई, न त जा केटीसित हाँसो बोलो भनेर। दुर्गा कुमारी कुँवर।
तपाईँ चाहिँ सन्दिप लामिछानेको एकदमै ठुलो फ्यान हुनुहुन्छ होइन?
हजुर।
सञ्जालहरूमा एकदमै धेरै सक्रिय हुनुहुन्छ, उहाँको बारेमा आएको न्युजबारे पनि कभरेज हेरिरहनु भएको हुन्छ।
हजुर।
पछिल्लो सबै घटना लिएर तपाईँको विश्लेषण चाहिँ यो अहिले सन्दिप लामिछाने विरुद्ध माथि भएको आरोप अनि यो पछि आएको न्युज सबै कुराको विश्लेषण चाहिँ के छ तपाईँको?
यो सन्दिप लामिछानेलाई त षड्यन्त्र गरेर ऊ एकदम ठुलो स्टार खेलाडीलाई त्यो केटीलाई को युज गरेर उसलाई जुन क्याप्टेन हुँदाखेरि पहिला त्यो त त्यति बेलादेखि नै यो क्यानमा पनि षड्यन्त्र भएको थियो होइन। र ती नेताहरू, यो राजनीति गर्ने नेताहरू भए, यी महिलावादी पनि कोही त यस्ता खतम कि तिनीहरूले सन्दिपको लागि एउटा भागीरथी भयो, निर्मला पन्त जस्ता नारीहरूको लागि उनीहरूले केही पनि गरेका छैनन्। तिनीहरूको लागि उनीहरूले विरोध गर्दैनन्। त्यो एउटी गौशाला 26 भन्ने जो कि उसले सन्दिपलाई म फ्यान हुँ भनेर उसले बोलाई। त्यो सन्दिप त एउटा ढोटे 20-22 वर्षको केटो नै त हो। त्यो सन्दिप भन्ने ठुलो स्टार खेलाडी भए पनि फ्यान भएदेखि बोलाउँ एकछिन हाँसौँ भन्ने केटाकेटीको कुरो त जसको पनि हुन्छ। अनि त्यो सन्दिप गएपछि उसले आफैले भनी त मलाई नगरकोटतिर घुमाइदिनुहोस्, कहाँ कहाँ घुमाउनुहोस् भनी। अनि फेरि भयो, म उता भोलिपल्ट जानुपर्ने थियो खेल्नको लागि। अनि उसले त अब उसलाई रोकी, अब केटीले सन्दिपले आफ्नो बेइज्जत हुन्छ भनेर इज्जत राख्नको लागि केटीसँग गफगाफ गर्यो, बस्यो। उनीहरू केटीकै करकापमा होटेलमा नि बसे। र अन्त्यमा गएर त्यो केटीले खुसी भएर ल घरमा उसमा होस्टेलमा आएर पनि मेरो साथी सन्दिप एकदमै मलाई त आज जस्तो यस्तो खुसीको दिन त कहिल्यै पनि थिएन भनी। अनि भनेर ऊ खुसी भई धेरै दिनसम्म। अनि त्यो स्यान्डी 25 नाम गरेको जर्सी लगाएर ऊ मस्तसित हिँडी खुसी भई। र अन्तिममा गएर त त्यहाँ त षड्यन्त्र गरिएको रहेछ। र त्यसले सन्दिपलाई ल मलाई बलात्कार गर्यो भनी, बलात्कार गर्यो भनेर उसलाई 20 दिनपछि के अरे उसले उजुर दिई। र त्यत्रो स्टार खेलाडीको लागि त्यहाँका ती महिलावादीहरूले पनि उसैको पक्षमा लिएर सन्दिपको जुन षड्यन्त्र गरेका छन्, यो साह्रै यो देशकै लागि घात गरेका छन्। ती महिलाहरू भनाउँदाहरू छन् नि, तिनीहरूले त ती दुःख पाएका जुन यो बलात्कृत नारीहरू छन्, इन्डियामा बेचिएका छन्, विदेशमा बेचिएका, तिनीहरूको लागि केही पनि बोल्दैनन् उनीहरू, केही पनि गर्दैनन्। खालि त्यो एउटी गौशाला 26 भनेर त्यो नाम पनि, त्यो केटीको नाम पनि त्यस्तो 26 पनि नाम हुन्छ त नि, त्यस्तो नाम राखेर उनीहरूले फसाएका छन्। सन्दिपलाई अहिले जुन उच्च अदालतले न्याय दिनुपर्छ र न्याय दिएर उसलाई क्लिन चिट दिएर वर्ल्ड कप खेल्नको लागि पठाउनुपर्छ। त्यो वर्ल्ड कप पनि उही सन्दिपले गर्दा जित भएको, अहिले किन जित्न सकेन? एसिया कपको लागि, इमर्जिङ कपको लागि खै जित्न सकेनन्। यो नसक्नु सन्दिप भएको भए जित हुन्थ्यो। र त्यस्तो ठुलो एउटा स्टार खेलाडीलाई यत्रो षड्यन्त्र गरेर जुन नेताहरू भनाउँदाहरू भए, यी महिलावादीहरू, यी सबै महिलावादी दिदी बहिनी छोरी अनि यी सबै त खराब हुन् भनेको होइन, तर जसले सन्दीपको लागि यत्रो आरोप झुटो आरोप लगाएर उसलाई खेलबाट बाहिर बनाएका छन्, आजसम्म सन्दीपलाई तडपाइरहेका छन्, तिनीहरूले गर्दा सन्दीपले यत्रो बलात्कारीको बिल्ला भिरेर हिँड्न परेको छ। यसबाट छुट बनाउनुपर्छ। उच्चले यो 1 गतेको जुन पेस्की छ नि सन्दीपको, त्यो पेसीमा सन्दीपको लाई क्लिन चिट दिनुपर्छ र वर्ल्ड कप खेल्न पठाउनुपर्छ।
पेसी। जस्तो सन्दिप लामिछानेले चाहिँ फेसबुकमा स्ट्याटस लेखेर चाहिँ मलाई चाहिँ दिदी आमाहरूले चाहिँ यस्तो धेरै गरेका छन् भनिरहेका छन् होइन, त्यो दिदी आमा भन्ने शब्द तपाईँलाई पढ्दा कस्तो लाग्यो समग्र त स्ट्याटस पढिसकेपछि चाहिँ?
हजुर, साह्रै मुटु छोयो। कोही दिदी आमाहरू बहिनीहरूले त साह्रै असल हुनुहुँदो रहेछ, जसले कि कुरो बुझेर मात्रै बोल्नु हुँदो रहेछ भने कोहीले मेरो लागि पछि परेर एकदम मेरो लागि षड्यन्त्र गरेका छन् भन्दा जुन उनको स्ट्याटस सुन्यो नि, त्यो स्ट्याटसले त यस्तो मुटु पनि पोल्यो, मेरो मन त रोइरहेकै छ, अहिले पनि मलाई नरमाइलो लागिराखेको छ। र त्यो स्ट्याटसले गर्दा उसलाई त एकदम डिप्रेसनको शिकार हुने हो कि, त्यत्रो ठुलो स्टार खेलाडी भोलि बिहान बिग्रिएर केही नै भइहाल्छ कि भन्ने त्यतापट्टि मलाई डर लागिरहेको छ। तर ऊ एकदम स्ट्रङ भएर उसले क्लिन चिट पनि पाउनुपर्छ। र यी जुन षड्यन्त्रकारी छन्, यी क्यानभित्रका भए अनि यी राजनीतिक नेताहरू भए र यिनीहरूले पनि सन्दीपलाई छिटै नै न्याय दिएर वर्ल्ड कपमा खेल्न पठाउनुपर्छ।
भनेपछि तपाईँले स्ट्याटस पढिसकेपछि चाहिँ तपाईँलाई चाहिँ असाध्यै पीडा पनि भयो।
असाध्यै पीडा भयो सन्दीपलाई, कता के हुन्छ के हो यत्रो स्टार खेलाडीले आज यस्तो भएर हिँड्न पर्यो भन्ने त मलाई त पीडा त बेसकै नै भयो। र यो भइराखेकै छ अहिले पनि। सन्दीप कहाँ होला, के गरिराखेको होला, त्यसको डिप्रेसन भएर कता के हुन्छ न, तर डराउनु हुँदैन, ऊ एकदम स्ट्रङ हुनुपर्छ। आफू म स्टार खेलाडी हुँ भन्ने कुरा पनि उसले बुझेर ऊ क्लिन चिट पाएर वर्ल्ड कपको लागि गएर उसले ठुला ठुला खेलाडीहरूको जुन विदेशीहरूको विकेट लिएको हेर्ने साह्रै नै धोका छ, साह्रै नै इच्छा छ सन्दीपले त्यो देख्न पाइयोस्, बिदाई गर्न जान पाइयोस्। जाने हो सन्दीपले वर्ल्ड कपमा जाँदा एयरपोर्टमा सन्दीपलाई मैले भनिहाल्छु नि, म आइहाल्छु बिदाई गर्ने हो।
ठुलो रहर छ
ठुलो रहर छ सन्दीपलाई वर्ल्ड कप खेल्न पठाउनको लागि।
वर्ल्ड कपमा पठाउने, तर डेट घर्किँदैछ।
डेट घर्किँदैछ, त्यो अदालतले जस हामी सबै मिलेर अदालतलाई घचघचाउन पर्यो, विरोध गर्नु पर्यो, क्लिन चिट दिए भनेर हामी आन्दोलनमा अगाडि बढ्नु पर्यो र सन्दीपलाई छिटै नै वर्ल्ड कपमा पठाएर बिदाई गर्न पाइयोस्, खुसियाली लिन पाइयोस्।
भनेपछि वर्ल्ड कपमा चाहिँ सन्दिप लामिछानेले विकेट चड्काएको हेर्न असाध्यै ठुलो,
असाध्यै ठुलो धोका छ। उसले त त्यो बल फ्याँकेर घुमाएर फ्याँकेको फालेको पनि हेर्न मन छ सन्दीपले।
तर
तर यो विडम्बनाको कुरा के छ भने अदालतले के कुरा नबुझेको, देशको लागि खेल्न जाने हो सन्दीप त घरको लागि होइन, आफ्नो व्यक्तिगत पैसा कमाउनको लागि जान्थ्यो भने उसलाई विदेशमा ती यत्रा ठुला ठुला स्टार खेलाडीहरूलाई किनेर आफ्नो राष्ट्रिय टिममा खेलाउँछन्। अनि क्लबहरूमा खेले पनि उसले पैसाको लागि त सन्दीपलाई केही पनि खाँचो थिएन, जति पनि कमाउन सक्ने, तर पनि ऊ देशको लागि खेल्छु, म कहीँ पनि जाँदिनँ, म नेपालकै लागि खेल्छु भनेर जसले चाह्यो उसैलाई बलात्कारीको ट्याग भिराएर बसेका छन् यहाँका नेताहरू। त्यो क्यानले पनि फेरि त्यो सन्दीपलाई निलम्बन गरेको मलाई चित्त बुझेकै छैन। त्यो के निलम्बन गरेको? ऊ आफैले म जबसम्म क्लिन चिट पाउँदिनँ अदालतबाट त्यस बेलासम्म म खेल्दिनँ भनेर पत्र लेखेर पठाउँदा के को नाटक होला त्यो क्यानको निलम्बन गर्ने सन्दीपलाई? त्यो त खास लिगल पनि छैन त्यो होला, त्यसले गरेको निलम्बन के लिगल हुन्छ त्यस्तो पनि? सन्दीप आफैले त म खेल्दिनँ, म जबसम्म म यो दोषी साबित भएँ अब म खेल्दिनँ र पछि म क्लिन चिट पाएपछि म खेल्छु भनेको हुनाले त्यो फेरि त्यो क्यानले नाटक गरेर निलम्बन गर्यो।
उसले म्याच फिक्सिङ पनि गरेको होइन।
त्यहाँ म्याच फिक्सिङ गरेकै होइन, त्यसले खेल्न त पाउँछ सन्दीपले, ऊ त एउटा षड्यन्त्र गरेर यिनीहरूले त्यो बलात्कारीको ट्याग भिराएछन्। उसले ठुलो स्टार भएको हुनाले यो सबैलाई राम्रो काम गरेको सबैलाई मनपर्ने रहन्छ, षड्यन्त्र गरेका हुन्। ऊ त पैसा कमाउने, म विदेशमा गएर मान्छेहरू आए डिबी भरेर अमेरिका जाने कहाँ कहाँ जाने भने छन्, विदेशमा गएछन्, पिआर लिएछन्। सन्दीपलाई के को खाँचो थियो र? जहाँ पनि ऊ त क्लबको खेल खेल्छु भने नि पाउने, राष्ट्रिय टिममा गएर जुन देशले पनि लिन्छ सन्दीपलाई, तर पनि ऊ देशको लागि खेल्छु भनेर देशको छोरो हो। सन्दीपले न्याय पाउनुपर्छ। सन्दीप वर्ल्ड कपमा गएको खेलेको हेर्न पाइयोस् र उसले विदेशका ठुल्ठुला स्टारहरूको विकेट लिएको हेर्न पाइयोस्। विदेशीहरूले बरु सन्दीपलाई अन्याय भयो भनेर भनिरहेका छन् भने यहाँका यी झोले नेताहरू भए, यी महिलावादी यिनीहरूले पनि अब खालि त्यो उसलाई सन्दीपलाई फसाउनतिर हिँडेका छन्। ती दुःख पाएका चेलीहरूलाई यिनीहरूले खोइ त बोलेको? यिनीहरूको जुन बेचिएका चेलीहरू छन्, जसलाई बलात्कार गरेर मारेका छन्, उल्टो केटीले सन्दीपलाई फसाई, त्यो सोझो त्यो भर्खरको केटा केटीसित हाँसो बोल्यो, त्यस्तो पनि बलात्कार हुन्छ। त्यो पनि त्यस्तो यो सब यो नाटक हो। सन्दीपलाई यो राम्रो गरौँ, यो देशको लागि यो ठुलो मान्छे भयो, यो यसलाई यो एउटा हिरा हो सन्दीप त, त्यसलाई त अब कसरी मार्नु छ भने अनि सब शत्रु लागेर सन्दीपलाई फसाएका हुन्। र उसको स्ट्याटसले त झन् एकदम मुटु छुने गरी स्ट्याटस लेखेको छ, त्यो सही कुरा हो। र यी जति पनि सन्दीपको लागि विरोध गरेका छन् यिनीहरूले अब बुझुन् कि सन्दीप भनेको एउटा देशभक्ति, एउटा देशको गहना हो। यसलाई यो नचाहिँदो झुटो आरोपबाट छुटाउनुपर्छ, क्लिन चिट दिनुपर्छ भन्ने कुरा यिनीहरूले बुझुन्, अदालतले बुझोस्।
अदालतले पनि बुझ्नु
अदालतका न्यायाधीश पनि ती पनि देशको लागि खेल्ने हो। न्यायाधीशले नि खालि हेर्न नमिल्ने, नभ्याइने यस्ता किसिमको के हेर्ने नि त नि तिनीहरूले हेर्नै नमिल्ने भनेपछि के हेर्ने त? कहाँको त्यो पैसा हेरेर बस्ने होइन। नचाहिने फटाहरू रिगल जस्ताहरूलाई पनि छुटाइदिन्छ त अदालत पनि। यी न्यायाधीशहरूले पनि सही काम गरेका छैनन्। स्यान्डी जस्तो हिरालाई तिनीहरूले तुरुन्त क्लिन चिट दिनुपर्छ र त्यो एक गते पनि नभ्याइनेमा, हेर्न नमिल्नेमा भनेर यिनीहरूले नाटक गर्न न्यायाधीशलाई पनि मिल्दैन। अब त जनता आगो बोल्छ अब सडकमा। अब त सब युवा युवतीहरू सब सडकमा उत्रिरहेका छन्। अब हामी पनि सब बाउ आमाहरू सबै हिँड्छौँ अब त सन्दीपको लागि।
आउनुहुन्छ सडकमा।
जाने हो अब त। यस्तो साह्रै नै अन्याय भयो सन्दीपको लागि, जसले देशको लागि यत्रो काम गर्यो, देशको लागि एउटा क्रिकेटबाट नेपालको नाम चिनायो, उही स्टारलाई अहिले बलात्कारी भनेर ट्याग भिराएको छ।
एउटा जस्तो होटल सोल्टीमा फेयरवेलको कार्यक्रममा चाहिँ आफ्ना खेलाडी सहकर्मीहरूलाई चाहिँ अँगालो हालेर चाहिँ बिदाई गर्न आएका थिए नि है।
हजुर, बिदाई गर्न आएका थिए सन्दीप, कत्रो ठुलो मन भएको, त्यो त महान मान्छे हो सन्दीप त। तर त्यहाँ त्यो रवि लामिछानेले पनि गएर म त तपाईँहरूको वर्ल्ड कपमा म भेट्न आउँछु, आउन सक्छु भनेको थियो नि। त्यो रवि लामिछानेले सन्दीप पनि जानुपर्छ, सन्दीपको लागि के हो यो भएन, सन्दीप वर्ल्ड कपमा खेल्न पाउनुपर्छ भनेर भन्नु छैन, मै जाने हो। यी जुन खेलाडीहरू थोरै जाने, यी भारेभुरीहरू पैसा बोक खाएर देशको यिनी किन खेल हेर्न जाने? स्टार खेलाडीलाई जानुपर्छ, यसले न्याय पाउनुपर्छ भनेर बोल्न नसक्ने। त्यो रवि लामिछाने गृहमन्त्री पनि किन जान पर्यो? स्टार खेलाडी त जान पाएको छैन, उसलाई जानुपर्छ भनेर न्याय दिनु पनि छैन। गृहमन्त्रीको काम के हो? म त ठुलो काम गर्छु भन्ने 2 महिना पुगिसक्यो, केही काम गरेको देखिएको छैन। त्यो सन्दीपको लागि त्यो गृहमन्त्रीले पनि तुरुन्तै त्यो अदालतलाई अब त्यो क्लिन चिट दिएर अब जानुपर्छ। यिनले खालि अदालतको लागि बोल्न पाइन्न अरे। किन बोल्न नपाइने? कामको सही गर्न पऱ्यो नि अदालतले। कुनै डाँका राजनीतिक गुन्डाहरूलाई त ऊ हतकडी पनि लगाउँदैन, उनीहरूलाई जस्तो आरोपी भए पनि सन्दीपलाई हतकडी ल्याएर ल्याउँछ त्यो स्टार खेलाडीलाई, न त जा केटीसित हाँसो बोलो भनेर हतकडी लगाएर ल्याउने। यस्ता अदालतलाई त त्यो गृहमन्त्रीले पनि म जान्छु हेर्न तिमीहरूको खेल भन्न पाइँदैन। त सही कुरो गर्न पऱ्यो, काम गर्न पऱ्यो, सन्दीपलाई न्याय दिन पऱ्यो। सब देशले नै अब राजनीतिक नेताहरू भए यी मन्त्रीमण्डलमा पनि तुरुन्त कुरा उठाएर त्यो सन्दीपको लागि न्याय दिनु पऱ्यो। ती अदालतका न्यायाधीश पनि खालि पैसा मात्रै खाने होइन, तिनीहरूले पनि काम गर्नु पऱ्यो। स्टार खेलाडीलाई तुरुन्त क्लिन चिट दिएर वर्ल्ड कपमा पठाउनुपर्छ। यो देशको लागि यो सन्दीप खेल्ने, ऊ घरको लागि नै होइन, आफ्नो पैसाको लागि पनि होइन। ऊ त्यस्तो खेलाडीलाई राखेर अनि बिदाईमा जाने र म पनि हेर्न आउँछु, रवि लामिछाने को खेलेको हेर्न जाने हो?
स्टार खेलाडीलाई पठाउनु छैन खेल हेर्न। कति 15जना खेलाडी गयो भने 50जना तिनै नेताहरू हिँड्ने देशको पैसा बोकेर खेल्न, त्यस्तो खेल हेर्नको लागि। र यस्तो कुरो नहोस्, सन्दीपले तुरुन्त न्याय पाउनुपर्छ, नभए यो जनलहर अब उठ्छ, अब देशमा यो अशान्ति मचिन्छ। यसको लागि सबै हामी एकजुट हौँ। अब युवा युवतीहरू त बाटोमा दौडिरहेका छन्, हिँडिरहेका छन् उनीहरू, अब बुढाबुढी पनि सब तातिनुपर्छ अब।